सम्पूर्णमा नमस्ते। म आज महाकुम्भ प्रयागराज जानलाई भैरवा आइसकेको छु। भैरवाबाट सुनौली हुँदै गोरखपुर हुँदै त्यहाँ पुग्नेछौँ। 12-12 वर्षमा कुम्भ मेला लाग्छ भने अहिले त्यहाँ चाहिँ 144 वर्ष पछाडि महाकुम्भ मेला लाग्दैछ, जहाँ आजको मितिसम्म 60 करोड धर्मावलम्बीहरूले अथवा पर्यटकहरूले त्यहाँको भ्रमण अवलोकन गरिसकेको अवस्था छ। र भोलि शिवरात्रिमा त्यहाँ भारत तथा विभिन्न देशहरूबाट 2.5 करोड मानिसहरू जमघट हुने, सङ्गम घाटमा गएर चाहिँ नुहाउने जुन खालको कार्यक्रम छ, त्यसमा सहभागी हुनको लागि हामी भैरवाबाट यात्रा सुरु गर्दैछौँ र बाटोको दृश्य तपाईँहरूलाई देखाउँदै देखाउँदै र त्यहाँ महाकुम्भको सम्पूर्ण दृश्य देखाउनको लागि हामी चाहिँ त्यहाँ महाकुम्भ जाँदैछौँ। म यति बेला नेपाल भारत सीमा सुनौलीमा छु र केही बेरमा नेपाल क्रस गरेर भारत प्रवेश गर्दैछु। अगाडितिर देख्न सक्नुहुन्छ कुम्भ मेला जाने धर्मावलम्बीहरूको चापले गर्दा बोर्डरमा अलिकति जाम छ। इन्डियाको प्राय बोर्डरहरूमा यो अव्यवस्थित ट्राफिक जाम हुने गर्दछ। हामी यति बेला इन्डिया प्रवेश गरिसकेका छौँ। यो सुनौली बजार हो, बोर्डर क्षेत्र। महाकुम्भ जाने क्रममा गोरखपुर क्रस गरिसकेका छौँ। सुनौलीबाट गोरखपुरसम्मको बाटो नेपालको जस्तै नयाँ नयाँ बन्दै गरेको 4 लेन 6 लेन सडकहरू बन्दै गरेकोले गर्दाखेरि त्यहाँको भिडियो पनि हामीले त्यति ल्याएनौँ। र अब चाहिँ यहाँदेखि नेसनल हाइवे खुल्ला परिसकेको छ र यहाँको बाटो पनि राम्रो छ। यहाँदेखि चाहिँ सबै दृश्य तपाईँहरूलाई चाहिँ देखाउँदै देखाउँदै अगाडि बढ्न चाहन्छु। हामी यति बेला गोरखपुरको बाइपास रोडमा हिँडिरहेका छौँ। राम्रो बाटो नेसनल हाइवे भेटिसकेको छ। अबको यात्रा यहाँदेखि सहज हुनेछ। यहाँनिर भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरण भनेर लेखिएको छ।
भैया हेलो, ये जो नया हाईवे बना है इधर ही है ना? अरे अम्बेडकर नगर वाला।
गोरखपुर लिङ्क एक्सप्रेस पर आपका स्वागत है भनेर लेखिएको छ अगाडि।
लिंक हो कि बाइपास?
यति बेला आजमगढ आइसकेका छौँ। यो चाहिँ लखनऊ, अयोध्या र कुम्भ मेला जाने चोक रहेछ यो।
अरे मेरा भाई प्रयागराज।
यहाँ एकदमै जाम छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
लिएर जाऊँ कि उहाँ पाइन्न होला।
हामी यो भारतको राष्ट्रिय हाइवे क्रस गरेर फेरि अगाडि बढिरहेका छौँ। हामी यति बेला आजमगढमा यात्रा गरिरहेका छौँ। सुनौलीदेखि यहाँसम्म हामी 200 किलोमिटरभन्दा बढी यात्रा गरिसकेका छौँ र अझै 200 किलोमिटर कुम्भ मेला यात्रा गर्न बाँकी छ। 1 बजे सुनौलीबाट हिँडेका थियौँ भने अहिले चाहिँ 5:15 भइसकेको छ। लगभग 4.25 घन्टाको यात्रा पछाडि हामी यहाँ आइपुगेका छौँ। आशा छ हामी रातिसम्म त्यहाँ पुगेर नुहाउनेछौँ र त्यहाँको आजा पूजामा संलग्न रहनेछौँ। भोलि शिवरात्रि पनि हो र उक्त शिवरात्रिको दिनदेखि महाकुम्भ मेलाको पनि समापन हुनेछ। अमारी चोकमा आइसकेका छौँ र यहाँदेखि इलाहाबाद जाने बाटो यतातिरबाट छ र हामी लगभग 200 किलोमिटर क्रस गरिसकेका छौँ र अझै 216 किलोमिटर यताबाट चाहिँ कुम्भ मेला अथवा प्रयागराज इलाहाबाद चाहिँ हामी जाँदैछौँ। रात पर्न लागिसकेको छ। हामी यति बेला बदलापुर आइसकेका छौँ। यहाँ आइसकेपछि अलि राम्रो चाहिँ बजार देख्न पाइएको छ र हामी लगभग 300 किलोमिटर पार गरिसकेका छौँ। अझै 110 किलोमिटर छ महाकुम्भ प्रयागराज। हामी अब प्रयागराजको नजिक नजिक आइसकेका छौँ। अब लगभग 30 किलोमिटरमा महाकुम्भ मेला पुग्नेछौँ हामी। हामी देख्न सक्छौँ गाडीहरूको भिड अब सुरु भएको छ। हामी सङ्गम घाटतिर अगाडि बढ्दैछौँ। जाम हटिसकेको छ। हामी यति बेला प्रयागराजको
भेज नहीं रहा था, गाड़ी खड़ी कर दीजिए, जाइए पैदल।
नारायणपुर भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट 4 किलोमिटरमा सङ्गम घाट छ, जहाँ महाकुम्भ मेला लागिरहेको छ। अब हामी लगभग 5-10 मिनटभित्रमा चाहिँ त्यहाँ पुग्नेछौँ। आजभन्दा पहिला आउने तीर्थयात्रीहरू 25 किलोमिटर टाढाबाट पैदल हिँडेर आउनु पर्थ्यो यहाँको जामले गर्दाखेरि भने यो लास्ट लास्ट भएको कारणले हामीले सुन्नमा त शिवरात्रि, भोलि शिवरात्रि भएको कारणले गर्दाखेरि लगभग 2.5 देखि 3 करोड मानिसहरू चाहिँ आउँदैछन्। त्यस कारणले अझ गाह्रो हुन्छ भन्ने थियो, तर त्यस्तो चाहिँ पाइएन। बाटो चाहिँ लगभग लगभग खुलै छ। त्यहाँ एउटा चोक बाहेक सहज तरिकाले अगाडि बढिरहेका छौँ। सवारी चालकको चाहिँ भनाइअनुसार तपाईँहरूलाई सङ्गम घाटमै जहाँ नुहाउने ठाउँ छ त्यहीँ नै गाडीमै पुऱ्याइदिन्छु भनेर भनिराख्नु भएको छ। हेरौँ कतिको सम्भव हुन्छ। सङ्गम घाटको नजिक नजिक आइसकेका छौँ।
झिलिमिली चाहिँ बत्तीहरू देख्न सक्छौँ हामी सङ्गम घाटमा।
हो जाओ।
कितना दूर होगा?
यहाँ से 2 किलोमीटर मेला है, मेला पार करोगे गंगा जी संगम है, गाड़ी नहीं जा पाएगी आपकी। ठीक।
Love you too.
हामी सङ्गम घाटको अन्तिम पार्किङ स्थल आइसकेका छौँ। अब यहाँ गाडी पार्किङ गरेर यहाँबाट चाहिँ कुम्भ मेला जान्छ र कुम्भ मेला क्रस गरेर सङ्गम घाटमा डुबुल्की मारेर नुहाएर निस्किनेछौँ हामी। यति बेला रातिको 10 भइसकेको छ, तर पनि यो महाकुम्भ मेलामा यो सङ्गम घाटमा स्नान गर्नेहरूको भिड उति नै छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ बोर्डमा हामी देख्न सक्छौँ समुद्र कूप यो लेफ्ट साइडतिर 2 किलोमिटर छ भने त्यसै गरी सङ्गम चाहिँ 2 किलोमिटर छ यहाँदेखि।
गणपत सिंह अनिल कुमार, गंगा झारखंड हजारीबाग के रहने वाले
हामी यति बेला कल्पवृक्षद्वारनेर आइसकेका छौँ।
आप भूले भटके की ओर में आ जाएं। यहाँ झुनिया देवी
यहाँ कुम्भ मेलामा हराएका मान्छेहरूको व्यवस्थापन समितिले सूचना गरिरहेको छ।
गोपाल अभी यहाँ जवाहरलाल पातर आपकी प्रतीक्षा कर रहे हैं। यह भूले भटकों का शिविर त्रिवेणी रोड बांस के ठीक नीचे दक्षिणी पटरी पर सेक्टर नंबर 4 में स्थापित है। आप जहाँ कहीं हो 4 मंत्र वाले पंडा जी के यहाँ चली जाए, वहाँ आपके परिवार के लोग आपकी प्रतीक्षा कर रहे हैं।
महाकुम्भ मेलामा रातिको 12 भइसकेको छ, तर पनि यहाँको धर्मावलम्बीहरू, तीर्थयात्रीहरू आउने क्रम जारी छ। शिवरात्रि सुरु भइसकेको छ र आज शिवरात्रिको दिन दिउँसो यहाँ चाहिँ 2.5 करोड 2 करोड 50 लाख मानिस उपस्थित हुने आकलन गरिएको छ। यो 144 वर्षमा एकचोटि मात्र लाग्ने मेला, त्यो भएको कारणले गर्दाखेरि हामी नेपालको पनि लुम्बिनी प्रदेश, म स्वर्गद्वारीबाट र कतिपय साथीहरू चाहिँ बुटोलतिरबाट भएर चाहिँ हामी यहाँ आयौँ। हिजो अस्ति मान्छे हराउनेदेखि ल्याएर चाहिँ एकदमै भिडभाड, यहाँसम्म आउने एकदमै गाह्रो, 25 किलोमिटरसम्म मान्छे पैदल हिँडेर जाम भएर आउने खालको जुन अवस्था थियो, त्यो अवस्थालाई चिर्दै हामी चाहिँ आज राति 12 बजे यो सङ्गम स्थलमा आइपुग्यौँ, स्नान गऱ्यौँ र पूजापाठ गऱ्यौँ। हामी एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ यहाँ आयौँ। अरूको जस्तो दुःख सङ्कट चाहिँ हामीलाई भोग्न परेन। सङ्गम स्थल त्यसमा चाहिँ यो कुम्भ मेला, महाकुम्भ मेलाको विषयमा चाहिँ केही कुरा बताइदिनु होला चाहिँ हजुरको अनुभव।
यो त हेर्नु, हामी सनातनीहरूको महान पर्व हो। 144 वर्षको उसमा परेको जोगले गर्दा हामीहरूलाई यो आएर पवित्र गङ्गा जमुना सरस्वती माताको पाउमा आएर गङ्गा स्नान गरी पुण्य आर्जन गर्ने सुवर्ण अवसर परेको, त्यो जुग जुगान्तरमा पर्ने चिज भएको हुनाले हामीलाई आज पछिल्लो दिन भए पनि हामी आउन सफल भयौँ। राम्रोसँग हामी र यहाँको व्यवस्था पनि राम्रो छ रहेछ। सबै देख्दा बहुत मन सरो, जाडो पनि अलि मौसम कम भएको हुँदा सबै थोक समय अनुसार राम्रो हुँदै गयो र हामीले दर्शन सबै थोक पाइयो।
अहिलेसम्म यो महाकुम्भ मेलामा कति जति दर्शनार्थीहरू चाहिँ उपस्थित हुनुभयो होला यहाँ?
हेर्नुहोस्, अब मिडिया र पत्रकार र सरकारको अनुसार त तपाईँको यो कि 60 करोड, सरी 60 करोड जनताले गङ्गा माको दर्शन र स्नान गरेको रेकर्ड बताउनु भएको छ। हिजो दर्शनार्थी आइरहनु भएको छ, बाटो जाम छ, आएको आइ हुनुहुन्छ, गएको गइ हुनुहुन्छ, लेखाजोखा त छैन, कति हो थाहा छैन।
कतिवटा राष्ट्रबाट चाहिँ आउनुभयो होला?
अब सुनाइ अनुसार त 77 राष्ट्रबाट त आइसक्नु भएको छ यहाँ गङ्गा स्नान गर्नु भन्ने सुनिआइरहेको छ। तर पनि अहिले आज पनि म देखिरहेको छु बाटाभरि फोरेन कन्ट्रीबाट बहुत सारा मान्छेहरू आएर नुहाउँदै भजन कीर्तन गर्दै जानुभएको छ।
144 वर्षको एकचोटि मात्रै लाग्ने मेला भएको कारणले गर्दाखेरि एकचोटि गइएन भने अर्कोचोटि त मान्छे 144 वर्ष त बाँच्दैन।
हजुर हजुर, त्यसमा त मानिसले एउटा सौभाग्य हो त यो पाउनु भनेको। हामीले पनि हिजोबाट एउटा परिकल्पना त पहिलेबाट गरेका थियौँ। हिजोको जस्तो हाम्रो मन जागो, हामी रातारात दिन नभनेर हामी आएर दर्शन गरियो। त्यो त सौभाग्यको कुरा। भोलि नजाने हाम्रो सन्ततिले फेरि पाउने हो कि यो थाहा छैन कि।
हजुर।
त्यो पछि अरू कुम्भ त पाउँछ, महाकुम्भ पाउन गाह्रो हुन्छ।
ल, प्रतिक्रियाको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म नेपाल रूपन्देही बुटोलबाट आएँ।
हजुर।
144 वर्षको कुम्भ मेला लागेको हुँदाखेरि प्रयागराज उसमा गङ्गा भागीरथी यमुना तिनवटा नदीको सङ्गम स्थलमा आएर हामीले नदीमा स्नान गऱ्यौँ। अनि यो स्नान गरेर पूजा पनि गऱ्यौँ। यहाँ आएर हामीले 12 बजेको रातिमा आएर हामीले यो नदीमा स्नान गर्दा पनि हामीलाई एकदम आनन्द आयो। हामीलाई जाडो भन्ने मौसम अनुभव भएन, एकदम आनन्द आयो कि शरीरलाई। 144 वर्षसम्म त हामी बाँच्न सकिन्न। 144 वर्षसम्मको हामीले भाग्य लिएर आएको रहेछौँ। हामीले यो स्नान गर्न पायौँ, हामी धेरै खुसी छौँ।
ल, प्रतिक्रियाको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
ल नमस्कार।
म खास गरेर यो महाकुम्भ मेला, त्यसमा पनि शिवरात्रिको अवसर पारेर, होइन, शिवरात्रि सुरु भइसकेको छ। यो अवसरमा यहाँ कम्तीमा 2.5 करोड मानिसहरू जम्मा हुनुहुन्छ भन्ने चाहिँ सुनिसकेपछि म यहाँको वृत्तचित्र देखाउन पनि यहाँ उपस्थित भएको थिएँ। यति बेर हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै सबैमाझ पुर्याउन लाइक, कमेन्ट तथा सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते।